अब हामी 3 को खमा हेरौँ। भारतको कुनै कम्पनीमा उत्पादित 125 सीसीको नयाँ मोटरसाइकलको नेपालमा हालको मूल्य 2,50,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति होला पत्ता लगाउनुहोस् भनिएको छ। भनेपछि मोटर साइकलको सुरुको मूल्य V0 equals to रहेको छ 2,50,000 र यसमा ह्रास दर दिएको छ। ह्रास दर R equals to 4%। त्यसपछि समय दिएको छ, समय T equals to दिएको छ 3 वर्ष र अर्को हामीले पत्ता लगाउनु पर्ने छ 3 वर्ष पछिको रकम VT equals to what. अब हामी VT को फर्मुला लगाउँ। VT equals to के हुन्छ त V naught 1 minus R by 100 को पावर T। भनेपछि V naught हाम्रो रहेको छ 2,50,000, 1 माइनस R भनेको 4% भागा 100 अनि T भनेको 3 वर्ष। अब 2,50,000 अनि 1 माइनस यो भाग गर्दाखेरि 0.04 को पावर 3 हुने भयो। त्यसै गरी 2,50,000 यो माइनस गर्दाखेरि कति हुने भयो त 0.96 को पावर 3 हुने भयो। भनेपछि 2,50,000 गुणा 0.96 को पावर 3 गर्दाखेरि 0.8847। अब यसमा गुणा 2,50,000 गर्दा कति आउने भयो त 2 2 1 1 8 4। भनेपछि तसर्थ 3 वर्षपछि मोटरसाइकलको मूल्य 2,21,184 हुन्छ।